मिल्ने हेर्नुहोस्, नमिल्ने हेर्न नमिल्ने नहेर्नुहोस् भन्छु। फेरि आफ्नो चाहिँ यौन उत्तेजना हुने चाहिँ सेक्स गरिहाल्ने। राजेश हमालको चाहिँ म के भन्छन् एउटा फ्यान जस्तो, म त दर्शक हो नि त्यो बेला होइन, अथवा मलाई पुरै लेडिज बनाउनु पर्थ्यो। अहिलेको प्रधानमन्त्री हाम्रो चाहिँ केपी शर्मा ओली। शिक्षा हो नि त मेन कुरा, शिक्षा चाहियो क्या। ओ यो त एकदम गाह्रो क्वेसन, शिवजीहरूलाई नै भन्थ्यो होला किन मलाई यस्तो बनाउनु भयो।
आज हामीले गेस्टको रूपमा निम्ताएका छौँ नवनायक प्रबिन एनबीलाई। स्वागत छ तपाईँलाई द हंगामा फिल्म नेपालमा।
Thank you र धन्यवाद, नमस्कार।
र अहिले यो विश्वभरि नै एउटा कोभिड-19 कोरोना भाइरसको महामारी चलिरहेको अवस्था छ र यो अवस्थामा फिल्म इन्डस्ट्रीमा एकदमै ठुलो घाटा परिरहेछ हैन। र कतिपय मजदुरहरूले काम पाएको छैन, कतिपय आर्टिस्टहरूले घरमा परेको छ, कतिपय आर्टिस्टले डिप्रेसनमा गएको छ हैन।
हजुर।
र तपाईँ नवनायक, तपाईँले चाहिँ यो लकडाउनको समयलाई कसरी सदुपयोग गर्नुभयो?
अब लकडाउनभन्दा अगाडि चाहिँ एउटा प्रोजेक्ट थियो मेरो। अब यो लकडाउन भए पश्चात चाहिँ त्यसमा काम गर्ने वातावरण भएन। अब हाम्रो नेपालमा मात्रै चाहिँ नभएर अब होइन विश्वभरि नै भनौँ न इन्टरनेसनलमै त्यस्तो हुन आयो। आएपछि अब त्यसको बिचमा त अब काम भएन, मेरो मात्रै नभएर अब हामी होइन हाम्रो सबै कलाकारको चाहिँ भएन। अब त्यस बिचको समयमा त अब बस्ने घर परिवारमा होइन सघाउने, अब त्यो आन्तरिक कुराहरू प्रोजेक्टका कुराहरू गर्ने, अब त्यस्तैमा बितेछ चाहिँ त्यस्तो।
तपाईँ स्टेज प्रोग्रामदेखि लिएर टेलिसिरियलसम्म हुँदै म्युजिक भिडियोसम्म आउनुभएको, एकैचोटि फन्को मार्नुभयो नि त ठुलो फिल्ममा हैन?
हजुर हजुर हजुर। त्यो चाहिँ के हो भने म बाल्यकालदेखि स्कुलदेखि नै चाहिँ अब नाटक प्रोग्रामहरूमा यताउता गइन्थ्यो। अब पहिला पनि हाम्रो अब होइन हुन्थ्यो। अब त्यसरी जाँदाखेरि अब जाँदै गर्दाखेरि एउटा रहर भनौँ, एउटा मनमा उत्सुकता भनौँ थियो भनौँ न थियो। अब त्यतिखेर हाम्रो समयमा चाहिँ अब राजेश हमालको फिल्महरू लाग्ने होइन, उहाँको फिल्महरू अब सिमाना, देउता यस्तो यस्तो फिल्महरू हेरिन्थ्यो। अनि हेर्दाखेरि अब अलिअलि एक्टिङमा रुचि बढेको जस्तो होइन, इन्ट्रेस्ट बढेको जस्तो भयो होइन।
भनेपछि
अनि भएपछि चाहिँ अब तपाईँको काठमाडौँ आउने वातावरण मिल्यो होइन, मिलेर चाहिँ अब त्यसरी चाहिँ सुरुवात भएको मेरो।
तपाईँको घर चाहिँ
मेरो घर प्रदेश नम्बर 5 दाङ जिल्ला बबई गाउँपालिका दङ्गीशरण 6 मा पर्छ।
द हंगामा फिल्म्स नेपालको कार्यक्रम छ हैन? यो कार्यक्रम अहिले हामीले चलाइरहेका छौँ, यो पहिलो एपिसोड पनि हो र पहिलो श्रृङ्खला पनि हो।
हजुर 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 हजुर
र यसमा चाहिँ हामीले आउट अफ क्वेसन पनि राख्ने गरेका छौँ हैन?
हजुर हजुर।
अहिले देशमा के कस्तो भइरहेछ तपाईँलाई थाहा छ?
ए देशमा त अब एउटा प्रभावित चाहिँ लकडाउनले पनि पारेको छ होइन। अरू चाहिँ अब यो मलाई अब सानो मनमा लागेको कुरो के भने अब हामीले युट्युबहरूमा यसमा अब आइसकेका हुन्छ, कतिपय राम्रा हुन्छन्, कति नराम्रा पनि हुन्छन् होइन। म त यही आम दर्शकहरूलाई होइन अब हेर्न मिल्ने हेर्नुहोस्, नमिल्ने हेर्न नमिल्ने नहेर्नुहोस् भन्छु। टिकटकहरू पनि आइराखेका हुन्छन् होइन। एउटा हामीले टिकटक राम्रो भयो भने अर्को हेर्दाखेरि चाहिँ हेर्न नसक्ने पनि हुन्छ।
टिकटक भनेको त आफ्नो कला प्रस्तुत गर्ने एउटा माध्यम हो नि हैन?
हो हो
मान्छेले ठुलो फिल्ममा अवसर नपाउला, सानो एउटा सिरियलमा नपाउला, तर आफूभित्र भएको कलालाई प्रस्तुत गर्ने एउटा माध्यम बनाएको छ नि त टिकटक त हैन?
हजुर हजुर। यसको त म किनभने यसको प्रशंसा गर्छु, यो स्वागतयोग्य छ। तर मेरो भनाइ के छ भने अब टिकटक बनाउनु पर्छ, नबनाउनु होइन। हाम्रो आफ्नो क्षमता त जसले पनि देखाउन मिल्यो, यो बुढो होस् या जवान होस् या बच्चा होस् या ठुलो होस् होइन, देखाउन मिल्यो कि नमिल्ने भएन। तर त्यसमा पनि एउटा सिस्टम हुन्छ नि त। सिस्टमभित्र गर्दाखेरि त्यो टिकटक बनाउँदाखेरि एउटा त्यसको रिस्पोन्स आउँछ नि, त्यो राम्रो आउनु पर्यो होइन। नराम्रो आउँदा कोही हेर्न नमिल्ने होला, मानौ अब कोही हेर्न नमिल्ने टिकटक बन्ला होइन। अब त्यो एउटा दुइटा हेऱ्यो, अब त्यसमा मेरो भनाइ के छ भने त्यो त प्रशंसनीय काम हो, सबले आफ्नो कला र क्षमता देखाउन पाए। तर अब त्यसमा पनि एउटा चल्ने मिल्ने भयो भने अझ त्यसमा राम्रो हुन्छ नि, प्रस्तुत हुन्छ।
आफ्नो कला प्रस्तुत गर्ने एउटा माध्यम पनि हो र त्यसमा नकारात्मक पनि आउँछन् र सकारात्मक पनि आउँछन्।
आउँछन्
तपाईँले त्यो भन्न खोज्नुभयो, टिकटक नराम्रो होइन, आफैमा राम्रो कुरा हो।
त्यो भन्न खोजेको। हजुर हजुर। नराम्रो होइन, आफैमा राम्रो कुरा हो, सबले आफ्नो क्षमता देखाउन पाए नि।
अहिले देशको प्रधानमन्त्री को हो?
अहिले त अब थाहा छ नि सर, अहिलेको प्रधानमन्त्री हाम्रो चाहिँ केपी शर्मा ओली।
स्योर प्रचण्ड हो किन?
स्योर हो। होइन होइन, उहाँ होइन, उहाँ केपी ओली शर्मा नै हुनुहुन्छ उहाँ।
केपी ओली शर्मा नै हो। यसमा एउटा प्रश्न छ हैन, तपाईँले चाहिँ यसमा चाहिँ व्याख्या गर्न पाउनुहुन्न।
हजुर हजुर।
अहिलेको प्रधानमन्त्री र पुष्पकमल दाहाल प्रचण्ड मध्येमा एकजनालाई चुन्नु पर्यो भने कसलाई चुन्नु?
यो त एकदम मलाई धर्म सङ्कटमा पार्नुभयो सर होइन। अब यसलाई भन्नुपर्दा मैले अब क्वेसन केपी शर्मा ओलीलाई नै भन्छु।
केपी शर्मा ओलीलाई चुन्नुहुन्छ।
हजुर, के चुन्नु?
हुन त अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली नै छन्, राम्रो काम गर्नुभएको छ उहाँले।
हजुर, उहाँलाई नै चुन्छु हजुर
नेपालको झन्डालाई अहिलेसम्म उहाँले अस्ति जुन प्रुभ गरेर देखाइदिनु भयो हैन, सीमाको विवाद यथावत नै छ।
हजुर हजुर हजुर। यसलाई भन्नुपर्दा अब अहिलेको उसमा होइन राजनीति गर्दाखेरि सबै राम्रो गरिन्छ भन्नु पनि छैन, नराम्रो गरिन्छ भन्नु पनि छैन। तर समग्रमा जोड्दाखेरि चाहिँ अब अहिले मैले उहाँ दुईजनामा भन्नुपर्दा केपी शर्मा ओलीलाई नै भन्छु।
नायक मध्येमा दुईजना नायकलाई चुज गर्नु पर्यो भने तपाईँ कसलाई चुज गर्नुहुन्छ?
हजुर हजुर। अब हजुर हजुर
एक महानायक राजेश हमाल, दोस्रो अहिले एकदम चलेको चक्लेटी हिरो पल शाह, उहाँ पनि म्युजिक भिडियोबाटै आउनुभएको, एकदम सङ्घर्ष गरेर आउनुभएको।
हजुर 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 हजुर।
दुईजना मध्येमा एकजनालाई चुन्नु पर्यो भने कसलाई चुन्नुहुन्छ?
अब म त तपाईँको चाहिँ पल शाहको चाहिँ त्यति फिल्म हेरेको छैन मैले, किनभने झुट कुरा गर्नुहुन्न। राज समालको चाहिँ म के भन्छन् बच्चैदेखि फिल्म हेरेको हुनाले मैले चाहिँ अब पल शाहजीलाई पनि नराम्रो भन्न खोजेको त होइन, तर उहाँको मुभी मैले हेरेको छैन। तर राज समालको फिल्म हेरेको हुनाले अब उहाँ राज समाललाई नै म चुज गर्छु र मेरो विचारमा महानायक पनि उहाँ नै हो।
ए, तपाईँको विचारमा तपाईँले चुज गर्नु पर्यो भने राई समाललाई, महानायक पनि राई समाललाई।
महानायक पनि उहाँ नै हो, अरू हुन सक्दैन।
हुन त अब 3 करोड जनताले दिएको ट्याग हो, त्यो कसैले भनेर पनि जाने कुरो पनि होइन, होइन?
हजुर हजुर, हुँदैन हुँदैन। हजुर, हामी मान्छौँ उहाँको हिसाबमा उहाँ राज समाल दाईको जुन काम गर्नुभयो, मुभी गर्नु पनि हामीले केही पनि गरेको होइन क्या, केही पनि गरेको होइन। मैले भने नि उहाँको हेरेर उहाँ अब 100 हुनुहुन्छ भने म त अहिले 10% हो क्या, 10 होला क्या, त्यो पनि होइन होला, त्यति पनि म ठान्दिनँ। किनभने उहाँको काम गराइ, त्यो उहाँको क्षमता होइन, उहाँले अब गर्नुभएको थियो कामहरू, मैले कतिपटक उहाँको सुटिङमा गएर उहाँलाई देख्नको लागि पनि गएको छु। उहाँको त्यो जेठो कान्छो मुभीमा सानो एउटा पार्टीको सिनमा म राज समालजीलाई दाइलाई चाहिँ देख्न जान्छु भनेर गएको, मैले देख्न त पाएन। जलसाको चाहिँ त्यो दिन सुटिङ थियो, म त्यस्तो फ्यान थिएँ क्या उहाँको। अब एकछिन भयो भने अब त्यति उहाँलाई त अब त्यो बेला त अब राज
तपाईँ भनेपछि राई समालजीको चाहिँ तपाईँ डाई हार्ड फ्यान,
फ्यान हो म त्यो जेठो कान्छोमा गएर म देख्न पाइन्छ कि भन्ने पनि एउटा त्यो हुन्थ्यो नि त। अनि त्यसमा गएको बेला उहाँलाई चाहिँ अब मैले त्यो जेठो कान्छोमा उहाँ र शिवश्रेष्ठ दाई हुनुहुन्थ्यो, राज समाल दाई र उहाँ, अब उहाँहरूलाई भएन त्यहाँ चाहिँ जलसा दिदीको चाहिँ उहाँ जलसाको चाहिँ त्यहाँ सुटिङ परिरहेको थियो, त्यसमा हामी पनि थियौँ। अब सुटिङमै भए पार्टी सार्टीको सिनमा थियो होइन। अब हामी त त्यो बेला अब क्याको कलाकार, अब राज समाल दाई अब त्यो चर्चित हुने बेला त हामी त कलाकारै थिएनौँ, म त दर्शक हो नि त्यो बेला। तर भए पनि उहाँलाई चाहिँ देख्न पाइन्छ भनेर म गएको। सुटिङमा त म पनि छु त्यहाँ, त्यो सुटिङमा म पनि छु, जेठो कान्छोमा म पनि छु। तर अब त्यस्तो नाम लेख्ने होइन कि त्यो क्यारेक्टर अब पार्टी सार्टीमा ऊ भ्याउने यताउता रोलमा चाहिँ थिएँ कि म। दयाराम दाहाल दाई चाहिँ त्यसको डाइरेक्टर हुनुहुन्छ के अरे। अब त्यतिखेर सुनिल थापा दाई आउनु भएको थियो, जलसा हुनुहुन्थ्यो, अब नोकरको के के रोल थियो, के के भनिरहनु भएको थियो। अब हामी त दर्शक जस्तै हो, एउटा हेर्न गएको उहाँले
एउटा दर्शकको हिसाबले तपाईँहरू सुटिङ स्पोटमा गएर हेर्दै बस्नुभयो, रमाइलो लिइरहनु भयो।
हजुर त्यो बस्नुभयो। हजुर हजुर हजुर
अब हामी अर्कोतिर लागौँ है त। अहिले नेपालमा हास्य कलाकार जुन राजाराम दाईले राखिदिनु भएको एउटा नाम छ, ट्याग छ, महजोडीको हास्य कला विधाको चाहिँ उहाँहरू महान नै हुन्, होइन?
हजुर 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 दुइटै। हजुर, महान नै हुनुहुन्छ उहाँ,
उहाँहरूले नै यो कलालाई धानिरहेको छ, अहिले पनि धानिरहेको छ, होइन?
दान्नु हो हो, अहिले पनि छ नि, हरेक ठाउँमा छ।
हरिवंश, मदन कृष्ण, यी दुईजना दाईहरू मध्येमा छान्नु पर्यो भने कुन चाहिँ दाईलाई छान्नुहुन्छ?
हजुर। अब यसमा यस्तो छ कि मलाई खास दुईजना नै मनपर्ने हो, होइन म भन्दैछु तपाईँलाई, म त्यो चुज गर्छु, दुईजना नै मलाई मनपर्छ क्या।
त्यस्तो भन्नु पाइँदैन, एकजना मात्रै तपाईँले।
तर अझ अलिकति प्रभावित भएको चाहिँ म हरिवंश आचार्य दाईको चाहिँ हो। उहाँको क्यारेक्टर, उहाँको त्यो पहिला पहिला मैले त्यो भूत सुत भएको यताउता मैले हेर्थेँ कि, म अझै पनि उहाँको चाहिँ त्यो युट्युबमा आएकोहरू हेर्छु, बोलीहरू क्यारेक्टर हरेक कुरामा चाहिँ होइन मैले मान्छु होइन, सम्मान चाहिँ दुईजनालाई गर्छु। तर अलिकति बढी रुचाउन चाहिँ म प्रभावित चाहिँ हरिवंश आचार्य दाईको चाहिँ क्यारेक्टरप्रति म प्रभावित छु उहाँको।
तपाईँ हरिवंश आचार्यलाई मन पराउनुहुन्छ, उहाँको हामी अर्कोतिर लाग्छौँ।
उहाँको पनि हो, म उहाँको पनि म फ्यानै हो। हजुर
तर तपाईँले यो एकैचोटि भन्नुपर्ने हुन्छ है, यसमा चाहिँ कुनै ऊ छैन।
हजुर हजुर हस्
तपाईँ आज राति सुत्नुभयो, प्रवीणजी भएर सुत्नुभएको, भोलिपल्ट बिहानै उठ्दाखेरि लिङ्ग परिवर्तन भएर प्रमिलाजी हुनुभयो भने यो कुरा सर्वप्रथम कसलाई सुनाउनुहुन्छ?
हजुर हजुर हजुर। अब यो त एकदम गाह्रो क्वेसन भयो होइन। अब यो कुरा सबैभन्दा अगाडि अब कसलाई भन्ने, अब मेरो अब
राति तपाईँ सुत्दाखेरि पुरुष थियो, तर बिहान उठ्दाखेरि तपाईँ महिला हुनुभयो भने ती कुरा चाहिँ कसलाई सुनाउनुहुन्छ?
हजुर हजुर हजुर। म त हेर्नुहोस् यो कसैलाई सुनाउन सक्दैन थियो होला, किनभने म सिर्फ के अरे परमात्मा आत्मा के अरे अब भगवान् होइन भोलेनाथहरू शिवजीहरूलाई नै भन्थ्यो होला, किन मलाई यस्तो बनाउनु भयो होइन।
किन र?
यो यसको चाहिँ एउटा उहाँको ऊ अरे कि यो अहिले साउन श्रावण महिना पनि छ, शिवजीको चाहिँ एउटा मैले सुनेको थिएँ, शिवजीको मार्फत भए हुन्छन् नै भन्न मैले चाहिँ सुनेको होइन। मैले सबैभन्दा यस्तो भएको हुन्थ्यो भने मैले चाहिँ उहाँलाई आदि भएर उहाँलाई चाहिँ मैले भने हे शिवजी किन मलाई यस्तो भयो, किन यस्तो बनाउनु भयो होइन, म त हिजोकै ठिक थिएँ होइन, अथवा मलाई पुरै लेडिज बनाउनु पर्थ्यो, मलाई यस्तो किन बनाउनु भयो होइन, यसमा मेरो के गल्ती छ होइन।
आधी भाग स्त्री आधी भाग पुरुष भयो भने चाहिँ शिव भगवानलाई मान्नुहुन्छ,
उहाँको पनि भक्त नै हो म।
तपाईँ शिव भक्त नै मान्नुहुन्छ
हजुर हो, म अहिले तपाईँको यो साउन महिना त म माछा मासु पनि खान्न, सोमबार व्रत छ मेरो।
भनेपछि तपाईँ शिव भक्ति नै हुनुहुन्छ।
सिधो भक्ति नै हो, म छु बसिरहेको छु अहिले, सोमबार व्रत बस्छु।
सोमबार माछा मासु केही खानुहुन्न?
खान्न, मैले यो महिनाभरि खाएको छैन सर।
ए,
म यो हिजोको अस्तिको सुटिङमा चाहिँ मासु सासु बनाएको थियो, मैले दही र भात खाएँ होइन। अब उचाल्नु पर्ने आफूभन्दा हेभी हेभी मोडललाई उचाल्नु पर्ने, अब दही र भात खाइरहेको छु होइन, खाना खाइराखेको छु। अब तपाईँ उचाल्नु पर्ने मोडललाई अब अरूले त्यहाँ मासु खाइरहेको थियो होइन, अब के गर्नु, म त उचालेँ उचालेँ उचालेँ।
तपाईँले उचाल्नु भएन क्या?
ऊ त अब क्यारेक्टरमा भयो भने त निभाउनै पर्यो।
म तपाईँलाई अर्को प्रश्न राख्न चाहेँ प्रवीणजी, तर एकैचोटि भन्नुपर्ने हुन्छ है, यसमा चाहिँ उ गर्न पाउनुहुन्न।
हजुर।
सेक्स के हो?
जहाँसम्म लाग्छ मलाई, मेरो विश्वास छ कि सेक्स भनेको यस्तो चिज हो, एक दुई एक एउटा दुईटा प्रति एउटा दुई आत्माको मिलन हो कि दुई आत्माको मिलन हो। जति हामी सेक्स गर्ने रुचि राख्छौँ त्यति नै हामी एउटा पुरै माइन्ड मेकअप गरेर चाहिँ आफ्नो इच्छाले गर्नुपर्छ जस्तो लाग्छ कि। अब त्यो गरिएन भने सायद हामी सन्तुष्टि भए हुँदैनौँ कि। त्यही भएर म भन्छु भने सेक्स भने यस्तो चिज हो, एउटा मानवीय जीवनमा जुन स्वास्थ्य रहनको लागि हामी हरेक कुराहरू खान्छौँ नि, त्यो त्यस्तै चिज हो। जस्तो हामीलाई पानी खाने बेला प्यास लागेर पानी खान्छौँ नि, पानी खान्छौँ जब हामीलाई आनन्द आउँछ नि, त्यस्तै चिज हो क्या। अब हामीलाई यसका अब नेगेटिभ पोजिटिभ दुइटै कुरा छन्। सेक्सलाई लिन्छौँ क्या, नेगेटिभ पोजिटिभ चाहिँ म चाहिँ अब पोजिटिभमै लिन्छु, किनभने हजुर हजुर म त म्यारिड नै हो, म्यारिड हो हजुर।
मैले तपाईँको कुरा काट्न खोजेँ। तपाईँ म्यारिड अनम्यारिड? म्यारिड हुनुहुन्छ। विवाह अघिको शारीरिक सम्बन्ध र विवाह पछिको शारीरिक सम्बन्धमा
हजुर मलाई लाग्छ विवाह अघिको शारीरिक सम्बन्धमा चाहिँ त्यति परिपक्व भइसकेका हुँदैन।
विवाह अघिको शारीरिक सम्बन्ध राख्नु ठिक हो कि विवाह पछि राख्नु ठिक हो तपाईँको नजरमा?
हजुर मलाई यसमा यस्तो लाग्छ सर, अब यदि मैले योभन्दा अगाडि पनि भनेको छु होइन, यदि कोही हाम्रो राम्रो साथी छ, मन मिल्ने साथी छ, सहमतिमा हुन्छ भने त्यो विवाह अघिको शारीरिक सम्बन्ध पनि पोजिटिभ नै छ, नेगेटिभ छैन।
सहमतिमा
अब त्यो सहमति छैन भने सायद त्यो त्यति पोजिटिभ हुन्छ जस्तो मलाई लाग्दैन। अब विवाह पछिको त अब त्यो सहमतिमा भए हुन्छ, त्यो त धेरै पोजिटिभ हुन्छ, धेरै राम्रो हुन्छ होइन, दुई आत्माको मिलन हुन्छ, एउटा जीवन साथी हुन्छ होइन, हरेक कुराहरू हुन्छ। त्यही भएर अब मैले यसमा हजुर हजुर
मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ विवाह अगाडि, विवाह गर्नुभन्दा अगाडि राख्नु शारीरिक सम्बन्ध सही हो कि विवाह पछि राख्नु शारीरिक सम्बन्ध चाहिँ सही हो?
ए हजुर हजुर विवाह पछि राख्नु नै राम्रो हुन्छ,
विवाह पछि राखेको शारीरिक सम्बन्ध चाहिँ राम्रो हुन्छ।
राम्रो हुन्छ,
विवाह अघि शारीरिक सम्बन्ध राख्नु राम्रो काम होइन।
राम्रो हो, राम्रो हो। मैले त योभन्दा अगाडि पनि सरलाई भनेको छु नि त, दुई आत्माको मिलन चाहिँ आफूलाई बुझ्ने छ भने होइन, आफूलाई बुझ्ने छ भने राम्रो छ।
बुझ्ने छ भने राम्रो छ।
यदि अब बुझ्ने छैन फेरि त्यसैले अब त्यो त्यतिखेर आफ्नो चाहिँ यौन उत्तेजना हुने चाहिँ सेक्स गरिहाल्ने होइन, अब पछि आएर फेरि मलाई मन परेन अथवा केटाले केटी मन नपराउने, केटीले केटा मन नपराउने भयो भने त फेरि त्यसले त फेरि विकराल रूप लिन्छ।
ल ठिक छ।
हजुर
अब फेरि म अर्को प्रश्न राख्न चाहेँ।
हजुर हजुर हजुर
तपाईँलाई नेपालको समग्र रूपमा 3 करोड जनताले तपाईँलाई एक दिनको प्रधानमन्त्री दियो भने यो देशमा तपाईँ के गर्नुहुन्छ?
हजुर हजुर म त यो देशमा सबैभन्दा पहिला के गर्छु भने तल्लो वर्गमा जान्छु, तल्लो स्तर वर्गमा होइन। उनीहरूको अब शिक्षा भएको छ कि छैन, उनीहरूले खाना पाएको छैन, उनीहरूको टोयलेट छ कि छैन, उनीहरूको घर बनाएको छ कि छैन, त्यहाँ जान्छु। त्यो मलाई त आफूलाई त पैसा चाहिएन कि केसमा प्रयोग गर्छ भने मैले त्यतातिर जान्छु, जहाँ जुन ठाउँमा गाडी गएको छ बाटो बन्नु पर्यो ताकि तिनी मान्छेहरू राम्रो ठाउँमा आउन सकुन्, त्यहाँको आवत जावत बनाउन् होइन। त्यसपछि अब पढ्नै नसकेको के शिक्षा हो नि त मेन कुरा, शिक्षा चाहियो के
तपाईँ फोकस चाहिँ शिक्षा र विकासमुखीमा चाहिँ तपाईँ बढी केन्द्रित हुन्थे एक दिनको यदि तपाईँ प्रधानमन्त्री हुनुभयो भने।
शिक्षा हो किन हजुर मेरो मेन प्राथमिकता चाहिँ त्यो हुन्छ। त्यो खाना नपाउने एकदम भोकैले खाना पाउनु पर्यो पेटभरि, बरु लगाउने त पछिको कुरा हुन्छ नि, हामी भोको भयो भने त बाँच्न सक्दैनौँ। अनि त्यसपछि अब टोयलेट गर्नेको समस्या, टोयलेट मान्छेहरूको घरमा बनोस् के होइन, अनि बस्नलाई चाहिँ वातावरण बनोस् के, त्यसपछि त अटोमेटिक राम्रो हुन्छ नि, समाज राम्रो बन्ने त त्यसरी हो।
तपाईँ एक दिनको प्रधानमन्त्री हुनुभयो भने समाजलाई परिवर्तन गर्नेतिर तपाईँ लाग्नुहुन्छ?
हजुर हजुर त्यही हो, त्यही हो, त्यही हो सर। किन समाज परिवर्तन जबसम्म बन्दैन तबसम्म हामी परिवर्तन हुँदैनौँ क्या।
हुँदैन। अर्को कुरो, तपाईँलाई
हजुर
चन्द्रमामा जाने तपाईँले अवसर पाउनुभयो भने तपाईँसँगै तपाईँले कसलाई लानुहुन्छ?
हजुर सबैभन्दा पहिला आफ्नो मिसेसलाई नै लग्छु, किनभने हामी पछि पनि पुस्ता जन्मिन्छन् नि त, कि तिनीहरूलाई सुनाउनु छ कि चन्द्रमा यस्तो छ होइन, अरू त सबैभन्दा नजिकको साथी त अरू हुँदैन, उनीहरूलाई भने उनीहरूले बुझाउँछन् नि त, हाम्रो चाहिँ बुवा मम्मी चाहिँ यसरी जानुभएको थियो, यस्तो रहेछ त्यहाँ चन्द्रमा होइन भन्ने हुन्छ।
त्यसपछि अनि आमा अब दर्शकहरूलाई होइन फलानु चाहिँ यसरी गएको थियो भने उहाँहरूलाई बुझाउने चाहिँ मेन मेरो प्राथमिकता चाहिँ।
चन्द्रमा जाने अवसर पाउनुभयो भने तपाईँ आफ्नो मिसेसलाई लिएर जानुहुन्छ
आफ्नो मिसेसलाई लगाउनुपर्छ, उसलाई लगाउनुपर्छ, किनभने कुरा उनीहरूले बुझेका हुन्छन् नि, त्यसैले त जिन्दगी बिताउने हो, हामी मरिन्जेलसम्म भन्ने हो। त्यसै उनीहरू
भनेपछि तपाईँको विचारमा चाहिँ सहयात्री नै लिएर जानुहुन्छ।
सहयात्री नै लिनुपर्छ, किन विश्वासको पात्रलाई लिनु पर्यो कि चन्द्रमामा के थियो कि उसले विश्वास गरोस् के, र उसले उसको मनमा रहिरहेको होस् यहाँ यस्तो दुनियाँ रहेछ, यस्तो संसार रहेछ, उसले बुझोस् कि।
प्रवीणजी, हाम्रो निर्धारित समय पनि सकिसकेको छ, हामी धेरै कुरा त गर्न सकेनौँ, बाँकी कुरा हामी अर्को एपिसोडमा हामी कुरा गर्नेछौँ। र आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? हाम्रो द हङ्गामा फिल्म्स नेपाल यो पहिलो श्रृङ्खला तपाईँ आउनुभयो, एकदम खुसी लाग्यो। र हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
कि मलाई यहाँसम्म बोलाएर यसरी बोल्ने, मेरो मनभित्रका कुराहरूलाई यसरी बोल्ने अवसर दिनुभएको छ। र साथै अन्त्यमा के भन्न चाहन्छु भने यस च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। र अन्त्यमा हजुरहरूलाई यो पनि भन्न चाहन्छु, वीरबहादुर दङ्ग पर्छ भन्ने अब हामी छिटै नै रिलिज गर्दैछौँ। चलचित्र क्षेत्रलाई हजुरहरूले चाहिँ माया गरिदिनु हुनुहुन्छ भन्ने आशा गर्दछु। हस्त नमस्कार।
दर्शकबिनहरू, आजको यो द हङ्गामा फिल्म्स नेपाल तपाईँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गएर कमेन्टहरू गरिदिनु होला। मेरा कमी कमजोरीहरू पनि औँल्याइदिनु होला। आगामी दिनहरूमा म ती कमी कमजोरीहरूलाई सच्याउनेछु र तपाईँहरूलाई नै आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। साथै हाम्रा कमी कमजोरीलाई पनि औँल्याइदिनुहोला र यस च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु। आज म बिदा हुन चाहन्छु। हस्त, जय